यो हो टावर वान र यो टावर वानको काम आजबाट पनि यो सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ काम अगाडि बढाएको छ। कामदारहरू अहिले खटिरहनु भएको छ टावर वानको काम गर्न। यो भीभीआइपी टावर हो र सँगसँगै प्लेयर बक्स पनि यही टावरमा रहनेछ र यसको काम पनि सँगसँगै सुरु भएको छ र टावर टूको काम भने केही दिनमा सुरु हुनेछ। कामदारहरू लगभग आइसकेका छन्। त्यहाँ पानी हटाउने काम भइरहेको छ। यहाँ पानी हटाएर यसरी काम सुरु भइसकेको छ। हामी तपाईँहरूलाई यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी लेभल पानी यहाँ घटाइसकेको छ र कामहरू अगाडि बढाएको छ। यसरी कामहरू अगाडि बढेका छन्। सबै पानी यहाँ निकालेको छ र त्यहाँ रडहरू सफा गर्ने क्रम पनि चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ रड सफा गर्ने क्रम चलिरहेको छ टावर वानको र त्यसपछि यो टावर वान काम अगाडि बढ्नेछ र यहाँ सकिसकेको छ। यो भाग देख्न सक्नुहुन्छ। यहाँ फर्मा हाल्नका लागि रेडी हुँदैछ र फर्मा आजबाट हालिँदैछ यहाँ र त्यसपछि द्रुत गतिमा काम अगाडि बढ्नेछ। यो दृश्य देख्न सक्नुहुन्छ। यसरी काम चलिरहेको छ। फर्माको लागि तयारी अवस्थामा राखिएको छ र भीभीआइपी टावर हो यो। पिबिआईको टावर पनि सँगै अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ यसरी काम चलिरहेको छ। यसरी हेर्नुहोस्, धमाधम यसरी कामहरू भइरहेका छन्। त्यो रडलाई सफा गर्ने काम चलिरहेको छ। यसरी काम भइरहेको हामी दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। यसरी काम यहाँ द्रुत गतिमा चलिरहेको छ। खास हामीले यो के गरिरहेको छौँ अहिले?
यो डन्डीको बिच
डन्डी सफा गर्दैछौँ। यो भयो भने के लाग्दैन, के हटाउँदै हामी।
लाग्दैन।
ए अब हामी यहाँ फर्मा हाल्छौँ। अब फर्माको लागि तयारी अवस्थामा यसरी काम अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ कामहरू अगाडि बढिरहेका छन्। धमाधम काम चलिरहेको छ। यहाँ केही दिन अगाडि पुरै पानी जमेको थियो, यो सबै पानीले भरिएको थियो टावर वान र सबै पानी सुकाएर अहिले पनि केही मात्र पानी रहेका छन्, तर काम गर्न मिल्ने अवस्थामा छ। र यसरी त्यो टावर वानको भाग हो, पानी केही जमेको छ तर पनि काम भने अगाडि बढेको छ। धमाधम यहाँ कामहरू भइरहेका छन्। देख्न सक्नुहुन्छ यसरी खिया लागेको रड सफा गरिँदैछ र फर्ममा हालेर काम अगाडि बढाइन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ फर्मा ल्याइरहेको छ। यसरी फर्माको काम बनेको छ। देख्न सक्नुहुन्छ धमाधम कामहरू अगाडि बढेको छ। यसरी कामहरू चलिरहेको छ। यो फर्मा ल्याइँदैछ। टावर वानको कामले गति लिँदै गरेको दृश्य हामी तपाईँहरूलाई ताजा दृश्य देखाइरहेका छौँ। यसरी कामहरू चलिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नारायणी खेल लाइभलाई तपाईँ सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामी तपाईँहरूलाई ताजा ताजा दृश्यहरू देखाउनेछौँ। र यसरी कामहरू अगाडि बढेको छ। फर्मा हाल्नका लागि त्यहाँ तयारी अवस्थामा रहेको छ। हामी हरेक अपडेटहरू दिन चाहन्छौँ तपाईँहरूलाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको काम के भइरहेको छ, कसो भइरहेको छ, तपाईँहरूलाई खुल्दुली हुनसक्छ। हामी तपाईँहरूको खुल्दुली मेटाउने प्रयास गर्दैछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी चितवनबाट सञ्चालित पहिलो खेल अनलाइन हो नारायणी खेल लाइभ.com र हाम्रो वेबसाइट पनि रहेको छ। र हामी चितवनमा हुने खेल गतिविधिहरूलाई प्रत्यक्ष रूपमा देखाउने प्रयास पनि जमर्को पनि गर्दै आइरहेका छौँ। केही दिन अगाडि हामी इन्डोर क्रिकेट लाइभ गरेका थियौँ भने हामी यहाँ हुने क्रिकेट खेलहरू र अन्य गतिविधिहरू हामी लाइभ देखाउनेछौँ। र यसरी कामहरू अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ तयारी अवस्थामा राखेको छ। यसरी यो टावर वानको काम अगाडि बढिरहेको छ। ल्याएको फर्मा देख्न सक्नुहुन्छ। यहाँ फर्मा अब मिलाइदिन्छ र फर्माको काम अगाडि बढ्नेछ। द्रुत गतिमा अगाडि कामहरू भइरहेका छन्। यहाँ रडको काम सकिएको छ। यो भागमा यहाँ फर्मा हाल्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेको छ। यहाँ फर्मा हालिँदैछ, यहाँ तयारी गरिँदैछ, यसरी काम चल्दैछ। यो टावर वानको काम हो। हामी टावर वानको काम देखाइरहेका छौँ। धमाधम भीभीआइपी टावर हो यो। यहाँ प्लेयर बक्स पनि यही टावरमा रहनेछ र भीआइपी गेस्टहरू पनि यही टावरमा बस्नेछन्। टावर वान त्यसरी महत्त्वपूर्ण टावर वान हो यो। यसरी कामहरू यहाँ चलिरहेको छ। फर्माहरू ल्याएर राखिँदैछ। यहाँ अलिअलि जडान भइसकेको छ फर्माहरू। यस पार्टमा देख्न सक्नुहुन्छ। यो सबै ढलान हुनेछ। यो फर्मा राखेर ढलानको काम हुनेछ र धमाधम यो टावर वानको काम अगाडि बढ्नेछ। यसरी पानी जमेको थियो धेरै नै, अहिले धेरै पानी हटाएर काम भइरहेको छ। यो देख्न सक्नुहुन्छ। यहाँ केही दिन अगाडि पुरै पानीले भरिएको थियो। यहाँ फर्मा राख्नको लागि काम भइरहेको छ। यसरी केही दिन यो फर्मा राख्नलाई समय लाग्नेछ र त्यसपछि ढलान हुनेछ। यसरी कामहरू अगाडि भइरहेको छ। काम भइरहेको दृश्य हो।
ले के अथी टमाटर निक छ, राम्रो छ।
धुमधामको साथ काम अगाडि बढिरहेको छ। अब केही दिनमा नै यो टावर वानको काम पनि तपाईँहरूले एउटा चाहिँ उचाइमा पुगेको देख्न पाउनुहुनेछ। यसरी निकै मेहनतको साथ उहाँहरूले काम गरिरहनु भएको छ। छिटै परिणाम निस्किनेछ।
डाउन छ, वैसे डाउन छ।
कामहरू भइरहेको छ। कामहरू चलिरहेको छ। यहाँ द्रुतगतिमा कामहरू भइरहेको, काम चलिरहेको छ। अहिले देख्न सक्नुहुन्छ यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अहिले द्रुतगतिमा हरेकले आफ्नो कामहरू गरिरहनु भएको छ। हामी दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। यसरी धमाधम काम चलिरहेको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुरबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यसरी कामहरू भइरहेका छन्। सबैले आफ्नो कामहरू गरिरहनु भएको छ। यसरी काम भइरहेको हामी दृश्य तपाईँहरूलाई हरेक अपडेटहरू हामी देखाइरहेका छौँ। द्रुतगतिमा सबै कामहरू भइरहेका छन्। फर्माको कामहरू अगाडि बढिरहेको छ। फर्मा बनाउने काम भइरहेको छ र त्यहाँ रडहरू काट्ने काम पनि भइरहेको छ। दृश्यहरू र यो भाग देख्न सक्नुहुन्छ। यहाँ प्राविधिक टोलीहरू पनि, इन्जिनियरिङ टोलीहरू पनि यहाँ अनुगमन निरीक्षण गरिरहनु भएको छ। यो खण्डमा देख्न सक्नुहुन्छ र कस्तो काम भइरहेको छ भने उहाँहरूले यो लेभलको निरीक्षण भइरहेको छ। अनि यो दृश्य देखाइरहेको छौँ तपाईँहरूलाई।
पछाडि चाहिँ हामी त्यो गरौँ,
यसो कामहरू बढिरहेको छ।
अहिले नजाने।
यो काम चलिरहेको छ। निरीक्षण इन्जिनियर प्राविधिक टोलीले निरीक्षण पनि गराउनु भएको छ। देख्न सक्नुहुन्छ। यसरी सबै प्राविधिक भरतपुर महानगरको इन्जिनियरिङ टोली र रङ्गशालाको इन्जिनियरिङ टोलीले यसरी कामहरू उहाँहरूले हेरिरहनु भएको छ। सबै कुराहरू यहाँको अवस्था के छ, कसो छ भनेर उहाँहरूको निर्देशनअनुसार काम यहाँ अगाडि बढिरहेको छ।
यो फाइभ मात्रै टावर वानमा फाउन्डेसन, टावर वानको फाउन्डेसनमा कोर कटिङ गर्दाखेरि हाम्रो एउटा एक्स एक्सिस र एउटा बोथ डाइरेक्सनको मोनोमर निस्केर
यो कुन यो फाउन्डेसन कुन हो? प्राविधिक टोलीले यसरी जाँच गरिरहेको छ। यहाँ पहिला नमिलेका कामहरू अहिले मिलाइरहेको छ। यसरी उनीहरूको निर्देशनअनुसार अगाडि बढिरहेको छ कामहरू।
फर्मा सर्मा धुलो जान्छ नि,
यहाँ।
फर्मा जस्तै एउटा गोलो बनाएर यो चाहिँ यहाँसम्म भएर देखाएर अनि त्यसपछि तपाईँको स्टार्टर लगाएर यस्तै अनि त्यसपछि त्यसको माल सल्ली लगाउने, त्यो उठाउने।
त्यो डिम हाल्दा माल त्यहाँ गइहाल्छ, डिम हाल्दा गइहाल्छ माल त्यहाँ।
डिमको माल सल्ला बल्ल सबै जान्छ त्यसमा।
यता दुरै आउँछ, त्यो उता सेन्टी जान्छ। हुन्छ कि सर, चिन्ता नलिनु, यो सब सफा नगरेछ तपाईँ।
फर्माले घेरिसकेपछि
यो साइड लाग्दै लाग्दैन कि सर, यहाँ त डन्डी बाँधेपछि बल्ल साइड लाग्छ कि यो।
हो, त्यो गोली।